नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो जापानी भाषा सिक्ने यात्रामा। आजको यो भिडियोमा हामी जापानी भाषामा इच्छा वा चाहना व्यक्त कसरी गर्ने भन्ने कुराहरू सिक्नेछौँ। यो लेसनमा हामी नाउन गा होसी देश, भर्ब ताई देश, रिजन एक्सप्लानेसन, दोकोका कहीँ कतै, नानिका केही जस्ता कुराहरूको बारेमा चर्चा गर्नेछौँ। सुरुमा जाउँ हामी नाउन गा होसी देश। नाउन गा होसी देश भनेको के हो भने होसीको अर्थ नेपाली भाषामा इच्छा वा चाहना हो। कुनै पनि वस्तुको इच्छा वा चाहना व्यक्त गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ र त्यो वस्तुलाई गाले सङ्केत गरिन्छ। नेपाली भाषामा इच्छा र अङ्ग्रेजी भाषामा वान्ट भनेको एडजेक्टिभ होइन, तर जापानी भाषामा भने होसीलाई यी एडजेक्टिभ मानिन्छ। त्यसैले होसीलाई अरू कालमा परिवर्तन गर्न यी एडजेक्टिभकै तरिका प्रयोग गर्नुपर्दछ। जस्तै हेरौँ है त, वातासी वा ओखाने गा होसी देश, म पैसा चाहन्छु। यहाँ के भनेको छ भने नाउन आएको छ, तपाईलाई आवश्यकता परेको अथवा तपाईले चाहेको वस्तुको नाम पछि गा लगाउनु पर्छ, त्यसपछि होसी देश। वातासी वा ओखाने गा होसी देश, म पैसा चाहन्छु। अघि मैले भने जस्तै होसी चाहिँ जापानी भाषामा यी एडजेक्टिभ भएको हुनाले यी एडजेक्टिभकै स्वरूपमा हामीले कालहरूमा परिवर्तन गर्दैछौँ। जस्तै हेरौँ है त, सोनो कामेरा गा होसी कुनाई देश, त्यो क्यामेरा चाहिँदैन है, चाहदिन भनेर भनेको छ। अब यहाँ क्यामेरा चाहदिन भन्दा होसी कुनाई लगाइएको छ। हामीले यी एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभ बनाउँदा यी एडजेक्टिभको लास्टको ई लेटरलाई हटाएर कुनाई थप्ने भनेर पढेका थियौँ। हो, त्यही कुरालाई पनि होसीमा लागू गरिएको छ। बाइक गा होसिकात्ता देश, बाइक चाहन्थे है त। अब यसपछि एउटा क्वेसन्स गरौँ। आनाता वा नानी गा होसी देशका, तपाईँ के चाहनुहुन्छ? आन्सरमा वातासी वा कुरुमा गा होसी देश, म कार चाहन्छु। म तपाईहरूलाई एउटा प्रश्न गर्छु है त, त्यसको आन्सर चाहिँ तपाईहरूले कमेन्ट्स बक्समा गर्नुहोला। जस्तै म रिपिट गर्छु, आनाता वा इमा नानी गा होसी देशका, तपाईँ अहिले के चाहनुहुन्छ? तपाईलाई अहिले आवश्यक परेको, तपाईले चाहेको वस्तुलाई कमेन्ट्समा लेख्नुहोला है त, यो फर्ममा लगेर कमेन्ट्स गर्नुहोला। अब यसपछि हामी कुरा गर्छौँ भर्बको ताइदेश, भर्ब ताइदेश। यो भनेको के हो त भन्दा मासको भर्ब मासको मासलाई हटाएर ताई थप्ने। कुनै कार्य गर्न चाहन्छु वा गर्न मन छ भनेर आफ्नो मनको चाहना व्यक्त गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। यहाँ भर्ब ताईलाई पनि यी एडजेक्टिभ नै मानिन्छ, त्यसैले अरू कालमा परिवर्तन गर्न यी एडजेक्टिभकै तरिका प्रयोग गरिन्छ। जस्तै नोटमा हेरौँ है त, यो स्वरूपमा भर्बले लिने अब्जेक्टलाई ओले सङ्केत गरेको छ भने त्यसको साटोमा गाको प्रयोग गरे पनि हुन्छ, तर अरू पार्टिकल भएमा भने प्रयोग गर्न मिल्दैन। यसको हामीले उदाहरण बनाएर नै हेर्नुहोला। अघि हामीले पढेका थियौँ होसी देश। तपाईँ कुनै वस्तु चाहँदाखेरि चाहिँ होसी देश, तर केही कार्य गर्न चाहँदा चाहिँ ताई देश बनाउनु पर्छ है त। इक्जाम्पलमा हेरौँ, वातासी वा निहोङ्गो ओ बेन्क्यो सिताई देश भनेको छ। यहाँ मैले यसरी काटेको छु, यसको अर्थ के हो भने वातासी वा निहोङ्गो, यहाँ चाहिँ ओ को साटो गा राख्न पनि सक्नुहुन्छ, ओ राख्दा पनि मिल्छ है त। बेन्क्यो सी मासको मासलाई हटाएर ताई जोड्ने हो। तपाईँ कुनै कार्य गर्न चाहन्छु भन्दाखेरि भर्बको मासलाई हटाएर ताई थप्ने भनेर यहाँ माथि लेखेको कुरालाई नै बुझ्न सजिलो होस् भनेर यसरी लेखेको छु। म जापानिज भाषा अध्ययन गर्न चाहन्छु। त्यसपछि वातासी वा निहोन ए इकिताई देश, म जापानतिर जान चाहन्छु है त। मासलाई हटाएर ताई जोडिएको छ। क्यो वा दोकोमो इकिताकुनाई देश, आज कहीँ पनि जान चाहदिन। इकिताकुनाई देश कसरी भयो भन्दा यो ताई फर्ममा आइसकेपछि यो पनि के हुन्छ, ई एडजेक्टिभ नै मानिन्छ। त्यही भएर यी एडजेक्टिभकै स्वरूपमा चाहिँ हामीले यसलाई कालमा परिवर्तन गरेका हौँ। जस्तै किनौ माया शान्तो आइताकात्ता देश, हिजो मायाजीसँग भेट्न चाहन्थे। अब यसपछि हामी क्वेसन आन्सर बनाएर हेरौँ है त। आनाता वा नानी ओ सिताई देशका, हैन, तपाईँ के गर्न चाहनुहुन्छ? यहाँ सिमासलाई के गरियो, मासलाई हटाएर ताई जोडिएको छ है। तपाईँ के गर्न चाहनुहुन्छ? यसलाई आन्सर दिँदा वातासी वा एइगा ओ मिताई देश, म चलचित्र हेर्न चाहन्छु। तपाईँ पनि अहिले गर्न चाहेको कुराहरूलाई कमेन्ट बक्समा लेख्नुहोला है त। अब यसपछि हामी सुरु गरौँ रिजन एक्सप्लानेसन भनेर। कुनै पनि कुराहरूको बारेमा त्यसको कारण बताउँदा चाहिँ कसरी भन्ने को बारेमा है त। को लागि, यस्तो गर्नको लागि, उस्तो गर्नको लागि भन्दा कसरी भन्ने। कुनै कार्य गर्नलाई वा यसको लागि कतै जान्छु, आउँछु वा फर्कन्छु भनेर भन्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। यहाँ निको अर्थ लाई वा को लागि भन्ने हुन्छ। यसको स्ट्रक्चर चाहिँ फर्मुला यस्तो छ है त। कुनै ठाउँमा केही उद्देश्यको लागि इकिमास, किमास, खाइरिमास आयो भने हामीले त्यहाँ चाहिँ उद्देश्यको ठाउँमा चाहिँ नि लगाउँछौँ है त। अब हेरौँ, चाबाहेल ए निहोङ्गो ओ नाराई नि इकिमास, चाबाहेलतिर जापानिज भाषा सिक्नको लागि जान्छु। यहाँ मासको ठाउँमा के गर्ने भने नि लगाउने। यो बनाउनको लागि एकदमै इजी छ। जस्तै नाराई मास भनेको सिक्छु हैन, सिक्छु भनेको अब सिक्नको लागि बनाउँदा यसको मासलाई हटाउने, जस्तै नाराई मासको मासलाई हटाउने अनि नि जोड्ने, नि जोडेपछि इकिमास, किमास अथवा खाइरिमास मध्ये एउटा आउने भयो है त। चाबाहेलतिर जापानिज भाषा सिक्नलाई जान्छु अथवा सिक्नको लागि जान्छु भन्ने हुने भयो। एउटा क्वेसन छ, आनाता वा काठमाडौँ ए नानी ओ सीता सिनी किमासिताका, आनाता वा काठमाडौँ ए नानी ओ सिनी किमासिताका, तपाईँ काठमाडौँतिर के गर्नको लागि आउनुभएको थियो भनेर कसैले सोध्यो भने जवाफमा खाइमोनो नि किमासिता, किनमेललाई आएको थिएँ, किनमेलको लागि आएको थिएँ भनेर उत्तर दिन सकियो। अब यो रिजन एक्सप्लानेसन गर्ने तरिका त जान्नुभयो होला है त। अब एकचोटि म तपाईँलाई फेरि भन्छु, यहाँ यस नि पार्टिकल लगाउनको लागि के गर्नुपर्छ भने मासलाई हटाएर मासको सट्टामा नि राख्ने अनि त्यसपछि इकिमास, किमास र खाइरिमासको प्रयोग गर्नुपर्छ। सिचुएसन अनुसार तपाईँले यिनी भवहरूलाई चाहिँ राख्न सक्नुहुन्छ। अब यसपछि सुरु गरौँ दोकोका नानीका भन्ने बारेमा है त। डब्लुएच क्वेसन्सहरूमा का लगाउँदा त्यो के हुन्छ त त्यसको बारेमा जान्नु है त। दोकोका भनेको कहीँ कतै, दोको भनेको कहाँ हुन्छ, तर दोकोका भयो भने कहीँ कतै भन्ने अर्थ हुन्छ। नानीखा भनेको छ, नानी भनेको के, नानीखा भन्यो भने केही भन्ने अर्थ हुने भयो। यहाँ दोको र नानीले लिने ए र ओलाई हटाउन सकिन्छ भनेको छ। ए पार्टिकल र ओ पार्टिकललाई चाहिँ हटाएर नानीखा दोकोका लगाउन सकिन्छ। उदाहरण, किनौ दोकोका इकिमासिताका, हैन, हिजो कतै जानुभएको थियो। हाम्रो यहाँ भएको ए पार्टिकल दोको ए इकिमासिताका भन्ने अर्थ हुन्छ हिजो कहाँ जानुभएको थियो भन्ने अर्थ हुन्छ, हिजो कतातिर जानुभएको थियो भन्ने अर्थ हुन्छ ए लगाउँदा। तर यदि तपाईँले यसलाई हटाएर यसको साटो का थप्नुभयो भने हिजो कतै जानुभएको थियो भनेर भन्ने अर्थ हुने भयो। हाई तोस्यो खान ए इकिमासिता, हजुर पुस्तकालय गएको थिएँ, पुस्तकालयतिर गएको थिएँ भन्ने अर्थ भयो। अब यसपछि ओनाका गा सुकिमासिता कारा नानिका ताबेताई देस है त। भोक लागेकोले गर्दा केही खान चाहन्छु। यहाँ पनि के गर्यो, नानी ओ ताबेताई देस भन्ने थियो। अब यहाँ चाहिँ ओलाई हटाएर हामी काको प्रयोग गर्यौँ है त। नानी ओ ताबेताई देस का हुने थियो। यदि ओ लगायौँ भने क्वेसन बन्छ, तर यसमा ओलाई हटाएर कालाई राख्यौँ भने केही खान चाहन्छु भन्ने खालको प्याटर्नमा चेन्ज हुन्छ। अब यसपछि लास्टमा हामीले तपाईहरुले पढिरहेको कुरालाई म थोरै जोड्न चाहे। गो भनेर कुनै पनि नाउनहरूको अगाडि हैन जहिले पनि गो आइरहेको हुन्छ नि, जस्तै गो खाजोकु, गो रेनराकु जस्ता। हामीले यो गो भनेको के हो भने एक उपसर्ग हो जुन केही शब्दहरूको अगाडि जोडिएर सम्मान व्यक्त गर्न प्रयोग गरिन्छ। कुनै पनि शब्दलाई पोलाइट फर्ममा प्रयोग गर्नुपर्दा गोको प्रयोग गरिन्छ। यो चाहिँ सबै शब्दहरूमा चाहिँ प्रयोग हुँदैन, तर केही शब्दहरूमा मात्र गोको प्रयोग गर्न सकिन्छ। जस्तै गो सिचुमोन हैन, गो सिचुमोन भनेको प्रश्न, गो खाजोकु परिवार, यो बाहेक अरू पनि थुप्रैहरू छन्। तपाईहरूलाई यदि याद छ भने कृपया कमेन्ट बक्समा गोबाट लाग्ने शब्दहरू लेख्न नबिर्सनुहोला। यति भन्दै आजको लेसन 13 यही समाप्त भयो। आशा छ तपाईले जापानी भाषामा इच्छा र चाहना कसरी व्यक्त गर्ने भनेर बुझ्नुभयो। यदि यो भिडियोले तपाईलाई मद्दत गर्यो भने कृपया लाइक, सब्स्क्राइब र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। अर्को पाठमा भेटौँला। आरिगातो गोजाइमास।